राजालाई नै खोजेको थियो, उद्धारको राजालाई नै खोजेको थियो, तर सत्य बाटो पहिलाउन नसकेर खोजेको त थियो। हरेक चिज गरेर पनि सच्चाइको, सत्यताको राजालाई खोजेका थियौँ, सत्य बाटो फैलाउन सकेका थिएनौँ। त समयको अन्तरालमा परमेश्वरले आफ्नो पवित्र पुत्रलाई, पवित्र सन्तानलाई मरियमको कोखबाट संसारमा ल्याउनुभयो। जब गुरु संसारमा आउनुभयो तब सच्चाइको मार्ग सिधा सर्टकट छोटकरीको छिट्टो प्राप्त हुने मार्ग कसले प्रकट गर्नुभयो? हाम्रो गुरुले प्रकट गर्नुभयो यो सच्चाइको मार्ग, सत्यताको मार्ग। आज त्यो सत्यताको मार्गलाई पछ्याउन सकेका छौँ, पहिलाउन सकेका छौँ। यो सच्चाइको मार्गमा हिँडडुल गर्न पाएका छौँ। यो ज्योतिको मार्गमा, यो उज्यालो मार्गमा हिँडडुल गर्न पाएका छौँ। हिजोको दिनमा अन्धकार थियो, हरेक चिजबाट ठेस लागेको थियो। आज उज्यालो छ, ठेस लाग्नबाट बच्न सक्ने सामर्थ्य आज कसले गराउनु भएको छ? हाम्रो पिता परमेश्वरले बनाउनु भएको छ। आज यो शक्ति, यो तागत, यो महिमा कसले भर्नु भएको छ त? जगतको मालिक पिता परमेश्वरले भर्नु भएको छ। यो सत्य बाटो फैलाउन नसकेर, यो सत्य बाटोमा चल्न नपाएको कारण दुखी थियौँ। जब बाटो पायौँ तब ईश्वर पिताले के गर्नुभएको छ? स्वर्गको यात्रामा हरेक समय हामीलाई आशिषित बनाएर उच्च शिर हुनेवाला काम परमेश्वरले प्रकट गरिसक्नुभयो।